त अब मेरो त कुल पूजा त अलिअलि हेरिरहेको गरे नि त, इन्भर्टेड ह्यामर हेरियो, ह्याङ्गिङ ह्यामर,
ल, हिजो हामीले के के पढाएको थियौँ? ह्यामर, इन्भर्टेड ह्यामर होइन, त्यसपछि ह्याङ्गिङ म्यान, सुटिङ स्टार, यस्तो क्यान्डलहरू एकदम इम्पोर्टेन्ट क्यान्डलहरू हिजो हामीले पढेको थियौँ होइन त।
बुलिस ह्यामर क्यान्डल भयो,
त्यसपछि बुलिस हरामी होइन, बियरिस हरामी, बुलिस हरामी, बियरिस हरामी, यिनीहरू हामीले पढेको थियौँ होइन त।
बुलिस हरामी।
ल, अब आज हामी पढ्छौँ, यसलाई अलिक ठुलो बनाइदिउँ।
हजुर।
ल, आज हामी पढ्छौँ ट्विजर टप क्यान्डल है, ट्विजर टप।
एउटा कुरा मैले बुझेँ सर, यो जुन सरले जुन हामीलाई पढाउनुहुन्छ नि सर वाट्सएपमा, त्यसलाई हामीले यता अफलाइनमा पनि हेर्नलाई, सेभ गर्नलाई कसरी के गर्न मिल्छ सर?
हजुर हजुर,
यो
कस्तो भन्नाले सर के भन्नुभयो अरे मैले बुझिनँ।
जुन सरले वाट्सएपमा जुन यो आजको क्लासको चाहिँ अथवा हिजोको अस्तिको पढाउनु भएको छ नि वाट्सएपमा, त्यसलाई चाहिँ हामीले मोबाइलमा सेभ गर्न मिल्छ सर त्यो चाहिँ?
हजुर हजुर हजुर, त्यो सेभ गर्नु परेन, त्यो त सधैँ त्यहीँ आइरहेको हुन्छ त, सेभ गर्नै परेन नि।
नै बुझेँ, कहिलेकाहीँ वाट्सएप त हो, कहिलेकाहीँ त वाट्सएपले काम गर्दैन, त्यो आफ्नो मोबाइलमा सेभ भएपछि सर सुरक्षित भयो, त्यस्तो गर्न मिल्छ कि मिल्दैन सर?
ए सेभ गर्नु त मिल्दैन होला सर,
यो मिल्दैन?
मिल्दैन होला
ए त्यही त मैले त्यही बुझ्न खोजेँ, किनभने
होइन। वाट्सएपमा त्यस्तो प्रब्लम आयो भने त मलाई मेसेज गर्नु न, म पठाइदिइहाल्छु नि, त्यो टेन्सनै भएन नि।
अन्य त्यो त होला सर, अब आफ्नो मोबाइलमा सेभ भएपछि जुन बेला जतिखेर पनि हेर्न मिल्ने भयो भन्ने हिसाबले हो र त्यो फाइल नै सेभ हुँदैन होइन सर त्यो चाहिँ?
त्यो त अब युट्युबको भिडियो हो, अब त्यो डाउनलोड गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा हो तपाईँको मोबाइलमा होइन।
ए अच्छा, ल हुन्छ सर, त्यही बुझेँ ल त, ल त, हवस्। यो सर यो ट्विजर टप
ल, यो चाहिँ हामी आज पढ्दैछौँ ट्विजर टप क्यान्डल है। ट्विजर टप भनेको चाहिँ टपमा गएर बन्ने के होइन,
ट्विजर टप अप
ट्विजर टप भनेको टपमा गएर बन्ने। ल, ट्विजर टप भनेको चाहिँ सबैजना सरम्यामहरू आउनु भएको खोइ कोही बोल्नुहुन्न। ल, ट्विजर टप क्यान्डल भनेको चाहिँ दुईवटा क्यान्डल के, दुईवटा क्यान्डल, ट्विजर भनेको दुईवटा है, ट्विजर टप भनेको चाहिँ टपमा गएर यसरी दुईवटा क्यान्डल बन्ने है। ट्विजर टप भनेको चाहिँ कस्तो क्यान्डल हो भने जस्तै प्राइस यसरी माथि बढिरहेको छ होइन, मार्केट यसरी बढिरहेको छ, त्यसपछि टपमा गएर हेर्दा यो दुईवटा टपमा गएर चाहिँ यो दुईवटा जुन हाई छ नि, यो हाई पोइन्ट, यो दुईवटा हाई पोइन्ट चाहिँ बराबर छ हेर्दा, यो दुईवटा पोइन्ट के भएको छ बराबर छ, तर यो हाईलाई चाहिँ के गर्न सकेन बजारले ब्रेक गर्न सकेन, भोलिपल्टको बजारले ब्रेक गर्न सकेन। र यस्तो ट्विजर टप क्यान्डल बन्यो भने चाहिँ हामीले के गर्नु पर्यो, यदि अर्को दिन यो लोलाई चाहिँ बजारले ब्रेक गर्यो भने हाम्रो के हुन्छ, एकदमै स्ट्रङ सेल हुन्छ है। यो लोलाई ब्रेक गर्यो भने हाम्रो स्ट्रङ सेल,
भनेपछि यो ट्विजर टप चाहिँ जहिले पनि ग्रिन र रेड भन्छ।
कि ग्रिन कि त अगाडिपट्टि रेड कि त पछाडिपट्टि ग्रिन, यो टप चाहिँ बराबर हुनु पऱ्यो कि। ट्विजर टप भनेको टप चाहिँ के हुनु पऱ्यो, बराबर हुनु पऱ्यो हो।
यो कलर चाहिँ अगाडि पछाडिसँग मतलब भएन,
अगाडि पछाडिसँग मतलब भयो भने दुईवटा क्यान्डल बराबर भयो तर योभन्दा माथि जान सकेन कि बजार के भयो यसरी योभन्दा माथि यसरी जान सकेन होइन। यसको मतलब चाहिँ के हो भने बजारले चाहिँ अब यो चाहिँ हाम्रो अब टप लगायो, लगभग लगभग यो टप लगायो, अब यो तलपट्टिको लो पोइन्टहरूलाई चाहिँ यसरी ब्रेक डाउन गऱ्यो भने चाहिँ हामीले के गर्नु पऱ्यो, सेल गर्नु पऱ्यो। यो टप चाहिँ के हुनु पऱ्यो, बराबर हुनु पऱ्यो कि।
अस्ति बिक्री
यसलाई चाहिँ हामी ट्विजर टप भनेर भन्छ। दुईवटा क्यान्डलको टप चाहिँ बराबर है। अब कहिले कहिले तिनवटा पनि बनिदिन सक्छ। यहाँनिर यसरी अर्को ठुलो यसरी एउटा ग्रिन क्यान्डल बनिदियो तर यो माथिपट्टि ब्रेक गर्न सकेन होइन। यो जब माथि यो ब्रेक गर्न सक्दैन त्यस्तो बेलामा चाहिँ हामी अलर्ट हुनु पऱ्यो, यो हाई चाहिँ किन बजारले ब्रेक गर्न सकेन होइन, यहाँनिर चाहिँ एकदमै धेरै ठुलो सप्लाई रहेछ, यो लेभलमा सप्लाई धेरै रहेछ, अब हामी के हुनु पऱ्यो, अलर्ट हुनु पऱ्यो। त्यसपछि जब यो तलपट्टिको लो पोइन्टहरूलाई ब्रेक डाउन गर्छ त्यसपछि हाम्रो के भयो, यस हामीले के गर्नु पऱ्यो, स्ट्रङ सेल गर्नु पऱ्यो। ट्विजर टप यहाँनिर ल होइन त, ट्विजर टप यहाँ मैले देखाइदिएको छ है, यो चाहिँ गुगलबाट मैले सर्च गरेको। ट्विजर टप भनेको दुईवटा क्यान्डलको सेम हाई, बराबर हाई हो नि त, कि त विक होस् कि त बढी होस्, कि त बढीको हाई कि त विकको हाई होइन। यो दुईवटा बराबर भयो भने के हुनसक्छ त, बजारमा करेक्सन आउने चान्सेस धेरै हुन्छ है। यो चाहिँ हामीले बुझ्नु पर्यो।
त्यो ठुलो सानोसँग मतलब भएन।
यो दुईवटा क्यान्डल के भयो त, बराबर हाई छ, हाई चाहिँ के भएको छ, बराबर छ। यो हाईलाई चाहिँ बजारले ब्रेक गर्न सकेन होइन। यो हाईलाई ब्रेक गर्न नसक्नुको रिजन के होला त भनेपछि यो ब्रेक गर्न नसक्नुको कारण भनेको चाहिँ यहाँनिर चाहिँ अब सप्लाई आउन थाल्यो बजारमा होइन, एकदमै स्ट्रङ सप्लाई जोन रहेछ, यो जोनमा गएपछि चाहिँ के हुँदो रहेछ, करेक्सन आउँदो रहेछ। अब चाहिँ हामी अलर्ट हुनुपर्छ भनेपछि यो लो पोइन्टलाई ब्रेक गर्ने बित्तिकै हामीले के गर्नु पऱ्यो, सेल गर्नु पऱ्यो।
जस्तै के हो ट्विजर टप भनेको नामै टप हो नि त, टपमा गएर बन्यो नि त होइन। जस्तै के भइरहेको छ, प्राइस त यसरी बढ्यो, यहाँबाट यसरी हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो होइन। यसरी एउटा टपमा गएर बन्यो, यस्तो टपमा गएर यस्तो क्यान्डल बनिदियो, दुईवटा क्यान्डल बनिदियो, नामै ट्विजर टप। ट्विजर टप भनेको चाहिँ के हो त, दुईवटा क्यान्डलको चाहिँ टपलाई चाहिँ के गर्न सकेन बजारले, ब्रेक गर्न सकेन होइन। यस्तोलाई चाहिँ हामी के भन्छौँ, ट्विजर टप क्यान्डल भन्छौँ। जब यो ब्रेक गर्न नसक्नुको रिजन भनेको चाहिँ यहाँनिर चाहिँ सप्लाई धेरै रहेछ, अब चाहिँ हामी अलर्ट हुनुपर्छ, प्रोफिट बुक गर्नुपर्छ। हामीले यस्तो टाइपको क्यान्डलहरू बन्यो भने चाहिँ हामीले के गर्नु पर्यो, एउटा सेलिङ साइडको लागि चाहिँ एउटा प्रोफिट बुकिङको लागि चाहिँ हामीले हेर्नु पऱ्यो। त्यही भएर चाहिँ यसलाई हामीले के भन्छौँ, ट्विजर टप क्यान्डल भनेर भन्छौँ है।
नै एउटा कुरा सर, यो जुन छ नि यो क्यान्डलको चाहिँ बडी एकनास हुनु जरुरी छैन नम्बर एक।
हजुर, बडी एक क्लास हुनु जरुरी छैन। अब यो यस्तो सानो हुन पनि सक्यो होइन।
अनि त्यसको यो टप चाहिँ बराबर हुनु पर्यो, अनि लोवर चाहिँ
लोवर होइन, ट्विजर टप चाहिँ बराबर हुनु पऱ्यो, लो त बराबर हुनु परेन, टप चाहिँ बराबर हुनु पऱ्यो, लो त परेन।
लोवर चाहिँ बराबर हुनु परेन,
यो त ट्विजर टप हो नि त, टप चाहिँ टपको चाहिँ बराबर हुनु पऱ्यो कि,
खालि टपको मात्रै कुरा आयो। हजुर हजुर।
लोसँग मतलब भएन, टप चाहिँ के हुनु पऱ्यो बराबर, नामै त ट्विजर टप होइन त, टप के भयो बराबर भयो।
अनि मैले बुझाएँ। अनि यो टपभन्दा माथि ग्रिन क्यान्डल बनेर माथि गयो भने के हेर्ने त्यसलाई चाहिँ?
माथि गयो भने किन बेच्ने, हामी नबेच्ने। योभन्दा माथि गयो भने त झन् हामीलाई त राम्रो भयो नि, मार्केट त बढिरहेको छ नि त, हामीले बेच्नु भएन त, हाम्रो त कन्फर्मेसनलाई त यो लो ब्रेक गर्नु पऱ्यो नि त, यो लो नै ब्रेक गरे होइन भने त हामी किन बेच्ने, योभन्दा माथि नै जान पनि त सक्छ नि, जे नै हुनसक्छ मार्केटमा, यसरी माथि गइदिनु पनि त सक्छ। यो त यो दुइटा टप बनायो भन्दैमा बजार झर्छ नै भन्ने त भएन नि त होइन। जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म नबेच्ने, यो लो ब्रेक गरेपछि मात्र हामीले बेच्ने हो नि त। यो लो ब्रेक गरेन भने त हामीले किन बेच्ने र होइन, हामी त चुप लाएर बस्ने हो।
यो लोलाई ब्रेक गरिसकेपछि त्यसपछि त्यसको फेरि अर्को दिन भ्यालिड भएपछि मात्रै गर्ने कि अथवा हुने बित्तिकै बेचिहाल्ने?
यो लोलाई ब्रेक गरेपछि भ्यालिड भएपछि बल्ल बेच्ने, नत्र नबेच्ने, वेट एन्ड वाचमा बस्ने, चुप लाएर बस्ने।
2 बजेपछि।
2 बजेपछि अब यसलाई ब्रेकआउट गऱ्यो भने त केही पनि गर्न परेन होइन, एकदमै होल्ड गर्नु पऱ्यो, किन बेच्नु पऱ्यो हामीले होइन, स्ट्रङ हाम्रो होल्ड हुन्छ।
हजुर।
यो माथि ब्रेकआउट गऱ्यो भने होल्ड हुन्छ, यो तलपट्टि ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले सेल गर्नु पऱ्यो। यसलाई चाहिँ हामी ट्विजर टप क्यान्डल भन्छौँ। अब सेम यसको अर्को अपोजिट हुन्छ tweezer bottom.
Bottom.
Tweezer top भइसकेपछि अर्को चाहिँ के हुन्छ, ट्विजर बटम। Tweezer bottom
यसको पोसिबिलिटी कति कति पर्सेन्ट जति लगभग मिल्छ सर यो चाहिँ?
यसको एकुरेसी भनेको, टेक्निकलको एकुरेसी भनेको 70% सर।
70% होइन?
हजुर, 100% त कुनै पनि स्योर भएन नि त होइन।
100% त हुने कुरो पनि आउँछ।
ल, ट्विजर बटम, बटम भनेको के हो त, बटममा आएर बन्ने होइन त, नामै भयो। अहिलेको चाहिँ ट्विजर टप भयो भने यो चाहिँ के भयो त, ट्विजर बटम। यो भनेको बटममा आएर बन्ने क्यान्डल है। अब बटममा सेम अहिलेको जस्तै केस, जस्तै यहाँनिर यसरी एउटा क्यान्डल बन्यो, यसरी एउटा रेड क्यान्डल बन्यो होइन, यसरी एउटा रेड क्यान्डल बन्यो, त्यसपछि यहाँनिर लामो विक बनायो, रेड क्यान्डल बन्यो, यहाँनिर लामो विक बनाइदियो, तलपट्टि के गरिदियो, यसरी एउटा लामो विक बनाइदियो होइन। ट्विजर बटम, नामै बटम। अब यहाँनिर अर्को यसरी एउटा ग्रिन क्यान्डल बन्यो, यसरी एउटा ग्रिन क्यान्डल बन्यो, त्यसपछि के गरिदियो, यहाँनिर यसरी एउटा विक बनायो, बराबर भयो। यो दुइटा विक के भयो त, बराबर छ। यो माथि जेसुकै होस् त्यो हामीलाई मतलब भएन। यो ट्विजर बटम भनेपछि यो बटममा के हुनु पऱ्यो, बराबर क्यान्डल। यो दुइटा क्यान्डल के भयो भने त, यो दुइटा क्यान्डल के छ, बराबर छ, तर योभन्दा मुनि जान सकेन नि त मार्केट होइन। अब यहाँसम्म के भइरहेको थियो मार्केट, यसरी लोवर लो बनायो, लोवर हाई बनायो, लोवर लो बनायो, लोवर हाई बनायो, लोवर लो बनायो, लोवर हाई बनायो, लोवर लो बनायो होइन। अब यहाँनिर आइसकेपछि के भइदियो भने क्यान्डलहरू चाहिँ के गर्न थाल्यो, खेल्न थाल्यो। यहाँनिर हेर्दा क्यान्डलहरू के गर्न थाल्यो, यहाँनिर खेल्न थाल्यो। दुइटा क्यान्डल के भयो त, एउटै बटममा आएर एउटै के भयो त, एउटै लो, यो लोलाई चाहिँ भत्काउन सकेन बजारले होइन। एउटै पोइन्टमा के गरिदिएको छ, एउटा लो विक बनायो, लोवर विक बनाइदिएको छ। भनेपछि अप्पर विकसँग हामीलाई मतलब भएन, तर लोवर विक के गरिदिएको छ, सेम जोनमा छ। अब यसको मतलब के हुनसक्छ भने योभन्दा चाहिँ मुनि जान सकेन बजारमा चाहिँ। अब के भयो त, डिमान्ड क्रिएट भयो अथवा बायरहरू चाहिँ एक्टिभ भयो। यहाँनिर चाहिँ के भएको थियो, यहाँनिर चाहिँ सेलरहरू एक्टिभ भयो होइन। त्यसपछि के भयो, हामीले सेल गऱ्यौँ, सेलरहरू एक्टिभ भयो र हामीले के गर्नु पऱ्यो, यहाँनिर सेल गर्नु पऱ्यो होइन। यस्तो बेलामा चाहिँ हामीले सेलको लागि अलर्ट हुनु पऱ्यो, किनकि मार्केट त बढाएको छ नि त, हामीले त यहाँ किनेको छौँ, हामीले त बेच्नु पऱ्यो, हामीलाई त बेच्नको लागि हामीले हेर्नु पऱ्यो नि त, कहाँनिर गएर बेच्ने त हामीले थाहा पाउनु पऱ्यो होइन। सबभन्दा इम्पोर्टेन्ट भनेको बेच्ने जोन चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो कि होइन। किन त हामीले मानौँ यहाँ किनेको छौँ रे, कसैले यहाँ किनेको छौँ होइन, जहाँसुकै किनोस् त्यो मतलब भएन, तर बेच्ने लेभल चाहिँ कहाँ के हुनु पऱ्यो हामीले थाहा पाउनु पऱ्यो। अब यस्तो ट्विजर टप जुन एउटा बराबर टप बनायो, त्यसपछि माथि जान सकेन, यो तलपट्टिको लोलाई ब्रेक गरेपछि हामीले कन्फर्मेसन पायो, त्यसपछि हामीले सेल गऱ्यौँ, त्यसपछि बजारमा के हो, करेक्सन कन्टिन्यू भयो। अब सेम यहाँनिर के भइरहेको छ, बजार यसरी झरि नै रहेको छ। हामीले अब के गर्नु पऱ्यो भने अब यस्तो लेभल हामीले जुन एउटा जोन हेर्छौँ त्यो जोनमा गएर चाहिँ मार्केटमा के भयो त करेक्सन रोक्यो नि त, यहाँभन्दा मुनि जान सकेन। के भयो त मार्केटमा योभन्दा मुनि जान सकेन। अब त्यसपछि अब हामीले के गर्नु त, अब यहाँनिर हामी वेट एन्ड वाच गर्नु पऱ्यो। अब यो हरियो क्यान्डल बन्यो भन्दैमा हामीले यहाँ त किन्नु भएन, यो रातो क्यान्डल बन्यो अब यही नै लास्ट हो भनेर त हामीले कसरी थाहा पाउने होइन, त्यो त कसैले पनि सक्दैन। तर जब यो माथिपट्टिको ब्रेकआउट गर्छ त्यसपछि अब लगभग लगभग बजारको चाहिँ बटम लाग्यो, अब चाहिँ हामीले इन्ट्री लिनुपर्छ भनेर हामीले के गर्छौँ, यो लेभलमा चाहिँ हाम्रो एउटा स्ट्रङ बाई हुन्छ। यसलाई चाहिँ हामी के भन्छौँ, ट्विजर बटम होइन। बटममा गएर भन्ने क्यान्डल बटममा गएर के गरिदियो, सेम लो बनाइदियो, दुईवटा विक के छ बराबर छ, यहाँनिर के छ दुईवटा विक चाहिँ बराबर छ। अब यो विक बराबर भयो, यसलाई चाहिँ हामी के भन्छौँ ट्विजर बटम। ट्विजर बटम भनेको चाहिँ अब योभन्दा मुनि चाहिँ मार्केट चाहिँ जान सक्ने चान्सेस चाहिँ एकदमै कम छ। अब यदि यो ब्रेकआउट गऱ्यो भने चाहिँ म चाहिँ भोलि इन्ट्री गर्छु भनेर हामीले एउटा के गर्नु पऱ्यो, प्री प्लान गर्नु पऱ्यो। यदि यो हाईलाई चाहिँ ब्रेकआउट गऱ्यो भने यो जुन विक छ होइन, यो विकलाई ब्रेकआउट गऱ्यो भने चाहिँ म चाहिँ एउटा स्ट्रङ बाइकको लागि चाहिँ एउटा पोजिसनको लागि चाहिँ रेडी भएर बस्छु भनेर चाहिँ हामीले के गर्नु पऱ्यो, अघिल्लो दिनबाटै हामी एकदमै अलर्ट भएर बस्नु पऱ्यो होइन। जस्तै अब यस्तो यस्तो प्याटर्न बन्यो भने चाहिँ भोलिपल्ट सेलको लागि अलर्ट भएर बस्ने, अब यस्तो प्याटर्न बन्यो भने चाहिँ बाइकको लागि चाहिँ हामी कोलाटरल लोड गरेर राख्ने यस्तो बेलामा चाहिँ। यसलाई चाहिँ हामी के भन्छौँ ट्विजर बटम। अब ट्विजर बटम भनेको हेर्नु त यहाँनिर के छ, मार्केटमा करेक्सन आइरहेको छ, दुईवटा सेम लो बनाइदियो, दुईवटा सेम लो बनाइदियो, त्यसपछिको यो रेड क्यान्डल र ग्रिन क्यान्डलको हाई पोइन्ट छ, जब त्यसलाई ब्रेकआउट गर्छ त्यसपछि के भयो त मार्केटको ट्रेन्ड चेन्ज भयो, यसरी एउटा अप ट्रेन्डमा जाने चान्सेस के भयो धेरै भयो। यसलाई चाहिँ हामी के भन्छौँ ट्विजर बटम।
यो त बुलिस हरामी पनि हो नि सर।
हजुर
बुलिस हरामी पनि भनिहाल्यो यो त।
त्योभन्दा पनि भयो, तर त्योभन्दा पनि त्यो भनेको छुट्टै टाइपको भयो। यो भनेको त के भयो त हामीले एउटा हाई पोइन्ट पत्ता लगाउनु पऱ्यो, एउटा दुइटाको लो पोइन्ट होइन त बराबर हामीले त्यो चिन्नु पऱ्यो कि होइन, तलपट्टिको लो, यो लो पोइन्ट, यो लो पोइन्ट र माथिपट्टिको हाई पोइन्ट चाहिँ हामीले के गर्नु पऱ्यो पत्ता लगाउनु पऱ्यो, ट्विजर टप र ट्विजर बटम। ल
एउटा कुरा सर, मैले सर एउटा सोधिहालेँ सर, यो प्रश्न चाहिँ यो हामीले समग्र नेप्सेलाई मात्रै यो हामीले यो क्यान्डिडेट हेर्ने कि अथवा इन्डिभिजुअलमा पनि लागु हुन्छ सर?
ल हाम्रो म हजुर होइन सर, यो हामीले जति पनि पढेको छौँ त्यो भनेको नेप्से, फरेक्स होइन, अथवा सेक्टर वाइज अथवा स्टक, हरेक उसमा हेर्नु पऱ्यो।
यो स्टकको पनि लागु हुन्छ सर यो प्रत्येक इन्डिभिजुअल स्टकको पनि?
सबैमा स्टकमा पनि हुनु पऱ्यो, सेक्टरमा पनि हुनु पऱ्यो, नेप्सेमा पनि हुनु पऱ्यो, सबैमा हुनु पऱ्यो नि। नेप्सेलाई मात्र त होइन नि त हामीले पढेको त।
त्यो पनि गर्दा हुन्छ।
हाम्रो लीलाराम सर आउनु भएको छ।
भनेपछि हामीले किन नेप्से हेर्ने त सर? प्रत्येक स्टकको अनुसार हेर्नु पर्यो यो त।
यस्तो नि त फेरि नेप्से घट्यो भन्दा त्यो नि घट्छ नि त फेरि।
त्यही त समस्या छ यहाँ त।
पहिला त नेप्से नै हेर्नु पऱ्यो नि, नेप्से नहेरेको त हाम्रो त अरू हेरेर अर्थै छैन नि।
ए नेप्से हेऱ्यो, त्यसपछि नेप्सेपछि स्टक हेर्नु पर्यो, त्यसपछि अनि स्टक हेर्नु पर्यो, तिनवटा हेर्नुपर्ने।
सेक्टर हेर्नु पऱ्यो बल्ल। हाम्रो बसन्ती म्याम आउनु भएको छ।
अच्छा।
म्याम बुझ्नुभयो ट्विजर टप र ट्विजर बटम
हजुर हजुर हजुर।
के बुझ्नुभयो म्याम भन्नु त ल? ट्विजर टप भनेको के रहेछ?
टपमा ट्रेडिङको ट्रेन्डको टपमा बन्ने भयो, जसमा चाहिँ क्यान्डलले चाहिँ त्यस दुइटै क्यान्डलले चाहिँ सेम लेभलमा बनाउनु पर्यो।
हो सेम बराबर, हाई चाहिँ बराबर हुनु पऱ्यो नि त,
हजुर। अनि त्यसलाई चाहिँ अर्को क्यान्डलले ब्रेकआउट गर्यो, माथिपट्टि ब्रेकआउट गर्यो भने चाहिँ बाई बाई पोजिसन लिने।
त्यो त ट्विजर बटम भयो।
त सेल गर्नु पर्यो,
ए होइन होइन, सेल सेल त्यहाँ
Sell sell sell.
Lower बटमलाई त सेल गर्नु पर्यो,
tweezer टपमा चाहिँ तलको लोलाई ब्रेक गऱ्यो भने सेल गर्नु पऱ्यो,
तलपट्टि ब्रेकआउट गर्यो भने
सेल गर्नु पऱ्यो।
ध्यान कता।
हाम्रो लीलाराम सर आउनु भएको छ?
अनि।
हाम्रो लाभा सर भन्नु त ल। सरहरूको बोल्न नमिल्ने पनि हुनसक्छ है। सरल सरले त बुझ्नुभयो होइन?
अब बुझ्यो, अहिलेसम्म बुझिएको छ सर, बिर्सिहालिन्छ कि सर फेरि यता त टाइम टाइम हेर्नु पर्ने रहेछ।
अहिलेसम्म बुझ, जे होस् तपाईँले अहिले पहिलाभन्दा अहिले केही न केही त जान्नुभयो नि त होइन?
एकदम मजाले एकदम क्लियर छ सर,
ए क्लियर हो त्यो।
छ सर, किनभने यो पहिलाको भन्दा त धेरै हामीलाई क्लियर छ, हामी सुनिरहेका छौँ।
ट्विजर बटम र ट्विजर चाहिँ टप।
अनि फेरि यो तपाईँको भिडियो हेर्छौँ कि फेरि दुई तिनपल्ट रिपिट गरेर।
हजुर हजुर समीर सर, मैले समीर सरलाई त नदेखेर यहाँनिर। अब यो क्लास भ्याएपछि बल्ल तपाईँहरूले के रहेछ भन्ने कुरा बल्ल फिल हुन्छ कि। यो त अहिले त हामीले के यो त यो त हामीले जिरो लेभलमा पढ्दैछौँ नि।
सर एउटा कुरा जुन सर एउटा कुरा के सर, यसलाई त प्र्याक्टिस गरिराख्नु पर्यो।
अब जिरो
जस्तै सरले भिडियो पठाउँदा भिडियो हेऱ्यो, त्यसपछि अनि हामीले अनि चार्ट पनि हेर्नु पर्यो होइन सर, प्र्याक्टिसको लागि।
हो चार्टै हेर्नु पर्यो, नत्र त तपाईँहरूले जति जति पढ्नुहुन्छ नि, जस्तै क्लास भ्याइएपछि सबै बिर्सिनुहुन्छ कि, प्र्याक्टिस नभएसम्म त बिर्सिहाल्छ नि। दिनमा कम्तीमा पनि 10वटा चार्ट हेर्नु पऱ्यो कि होइन।
मतलब त क्यान्डीलाई त चिन्नु पर्यो हामीले चाहिँ।
क्यान्डल यो त हामीले जस्ट अहिले क्यान्डल मात्र चिन्दैछौँ नि त, अब यसपछि त पढ्नुपर्ने कुराहरू त भास्ट लेभल त आउनै भएको छ नि होइन। यो त जस्ट हामीले क्यान्डल मात्र पढ्छ, अब यसपछि पढ्ने कुराहरू त तपाईँहरूलाई एकदमै झन् बुझ्नै गाह्रो हुन्छ होइन। अब अहिले यो क्यान्डलै बुझेन भने त तपाईँहरूले पछि त झन् बुझ्न गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ पहिला हामीले क्यान्डल चिन्नु पऱ्यो। क्यान्डल यो त हामीले अहिले एकदमै जिरो लेभलमा छौँ नि त यो क्यान्डल त होइन। त्यसपछि बल्ल हामीले अब अप लेभलहरू त आउनै बाँकी छ नि होइन। यो त जस्ट हामीले एउटा क्यान्डल मात्र चिन्दैछौँ होइन। यो क्यान्डलहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसपछि बल्ल यो क्यान्डलमा मात्र हामीले हेरेर बाइसेल गर्दैनौँ, यो त अहिले हामीले पढ्नको लागि चाहिँ क्यान्डल वाइज हेरिरहेको छौँ होइन। तर यो पनि हामीले सबै पढिसकेपछि बल्ल त्यो कुराहरू चाहिँ हामीले बल्ल बुझ्छौँ कि।
अनि यो क्यान्डलको बारेमा सबै गरिसकेपछि सरले होलसेल पुरै एउटै भिडियो बनाएर यस्तो पढाइदिएपछि एउटै भिडियोमा हेरेर हामीले त्यो एउटा गर्न सजिलो हुन्थ्यो कि भन्न खोजेको कि।
त्यसको म एउटा छुट्टै भिडियो बनाइदिउँ नि त होइन। यो चाहिँ क्लासको रेकर्ड भयो, समग्रमा एउटै भिडियो बनाउँला, त्यो बिदाको दिनहरूमा म बनाउँछु, त्यो टेन्सन लिनै पर्दैन है।
यो एउटा समग्र एउटै भिडियो क्यान्डलको बारेमा मात्रै। हजुर नै ठिक छ सर, ठिक छ।
ल ल
त्यो भिडियोहरू चाहिँ सबै पठाइदिनुहोस् न सर
सबै आउँछ मदन सर।
यो त आइराखेको छ त सर, यो त सबैलाई कम्बाइन गरेर एउटै भिडियो आओस् भन्न खोजेको।
ग्रुपमा।
भिडियोहरू त आइरहेको छ त, उहाँले पठाइराख्नु भएको छ।
ल ल ठिक छ है। ल
मेरो त कहिले काहीँ छुट्छ।
ल ठिक छ। ट्विजर टप, ट्विजर बटम होइन, hammer, inverted hammer, bullish engulfing, bearish. ल कसले सर भन्न सक्नुहुन्छ ल मलाई एकजनाले भन्नु त ल। जति पनि हामीले अहिलेसम्म क्यान्डल पढ्यौँ, ल एकजना सर कसले भन्न सक्नुहुन्छ ल भन्नु त। बसन्ती म्याम सक्नुहुन्छ?
हजुर हजुर।
ल भन्नु त एकचोटि सर।
म पनि सक्छु।
ल बसन्ती म्याम पछि Madan sir है त।
Doji, spinning top, hammer, hanging man,
ल हजुर। Hammer, hanging man,
inverted hammer, shooting star, bullish harami, bearish harami, अनि tweezer top, tweezer bottom.
inverted hammer, shooting star, bullish harami, bearish harami, tweezer top. ल ठिक छ। तपाईँको डोजी छुट्टियो होइन, अरू धेरैवटा छुट्टिएको छ है।
डोजी भनिसकेँ मैले फर्स्टमै।
ए डोजी सुरुमा भन्नुभयो?
हजुर, फर्स्टमै भने मैले डोजी।
ए ल ल ठिक छ त्यसो भए। ल अब मदन सर भन्नु त एकचोटि सर। र मदन सर ल
मैले चाहिँ क्लास ह्यामरबाट लिएको सर।
हजुर भन्नु न ल, तपाईँलाई आउने जति भन्नु न।
Hammer hammer hammer, inverted hammer, अनि hanging man, shooting star, bullish engulfing, bearish engulfing,
हजुर। Hanging man,
त्यो दुइटा भनिनँ मैले।
bullish harami, bearish harami,
bullish, हजुर,
अनि हजुरको यति होला सर।
ट्विजर बटम।
ट्विजर टप र ट्विजर बटम।
ल अब यो मध्येमा पनि तपाईँहरूले अब के बुझ्नु पऱ्यो भने पोजिटिभ क्यान्डल कुन, नेगेटिभ क्यान्डल कुन।
त्यो भर्खर पढेको।
हजुर।
ल ल भन्नु त ल, पोजिटिभ क्यान्डल कुन, नेगेटिभ क्यान्डल कुन,
के कसरी भन्ने त पोजिटिभ त?
पोजिटिभ क्यान्डल कुन र नेगेटिभ क्यान्डल कुन, ल भन्नु।
टप कि बटममा सर यो त?
ल अब पोजिटिभ त्यो टप र बटमसँग मतलब भएन, पोजिटिभ
सर, यसको भन्नुको सेन्स बुझेन नि त। जसरी अब हामीले चाहिँ के अरे डोजीलाई चाहिँ अब कसरी पोजिटिभ भन्ने त, त्यसको ब्रेकआउट भनेर भन्ने।
जस्तै बुलिस इन्गल्फिङ के भयो,
पोजिटिभ।
हो यो भने मैले
पोजिटिभ भयो। ए
बुलिस इन्गल्फिङ हाम्रो के भयो, पोजिटिभ भयो। त्यसपछि अर्को के छ,
पोजिटिभ भयो। अनि ह्यामर पोजिटिभ भयो।
अर्को
ह्यामर पोजिटिभ भयो। त्यसपछि
बुलिस हरामी,
अनि इन्भर्टेड ह्यामर पनि पोजिटिभ भयो।
हो त्यही भन्नु खोजेँ मैले, यसरी बुझ्नु पऱ्यो क्या, इन्भर्टेड ह्यामर, त्यसपछि त्यसपछि
इन्भर्टेड ह्यामर भयो,
अनि बुलिस इन्गल्फिङ
बुलिस हरामी, बुलिस हरामी।
त्यसपछि
भइसक्यो है। अनि बुलिस हरामी, अनि
बुलिस हरामी, त्यसपछि
अनि आज के अरे त्यो ट्विजर बटम,
ट्विजर बटम,
ट्विजर
बुलिस bottom,
tweezer bottom,
bottom, त्यसपछि SPINNING spinning top र डोजीलाई चाहिँ पोजिटिभ नेगेटिभ दुइटै, यो दुइटा है।
स्पिनिङ टप। हजुर, त्यसको लागि चाहिँ ब्रेकआउट कुर्नु पर्यो।
यो चाहिँ हामीले के गर्नु पऱ्यो, टप र बटममा चाहिँ याद गर्नु पऱ्यो होइन त।
हजुर।
अब नेगेटिभ क्यान्डल चाहिँ कुन कुन भयो त ल,
नेगेटिभ चाहिँ
bearish harami,
shooting star,
स्याक्कै त्यसैको उल्टो त हो नि,
बेरिस इन्गल्फिङ भयो।
bearish engulfing,
bearish engulfing, bearish harami,
हजुर। अनि
shooting star र hanging man,
shooting star,
hanging man,
bearish harami, त्यसपछि
shooting star,
shooting star,
hanging man पनि भयो।
ह्याङ्गिङ म्यान सबभन्दा important, सबभन्दा इम्पोर्टेन्ट भनेको
hanging man, अनि अर्को बेरिस हरामी पनि आयो नि त।
ह्याङ्गिङ म्यान,
आइसक्यो त्यो त। अनि अर्को भनेको चाहिँ
त्यसपछि ट्विजर टप होइन, हजुर अर्को,
Tweezer but top.
tweezer top भयो।
ट्विजर टप।
त्यसपछि
बेरिस भयो, bearish harami, shooting star, hanging man, tweezer top.
दुईटा आएको।
अनि अब यसमा चाहिँ हजुरको स्पिनिङ टप र डोजीलाई चाहिँ अब त्यो टप र बटमै।
त्यसलाई चाहिँ पोजिटिभ र नेगेटिभ दुइटै है। र अब एउटा अझै हामी क्यान्डलहरू पढ्ने बाँकी छ।
हजुर।
यो क्यान्डलहरू चाहिँ तपाईँलाई जस्ट मैले रिभिजन गरेको होइन, कतिको तपाईँलाई यो मैले भनिरह्यो भने तपाईँलाई सम्झिन सजिलो हुन्छ क्या। मैले यो कुराहरू गरिनँ भने तपाईँलाई अलि सम्झिन गाह्रो हुन्छ होइन। मैले यो कुरा आज पनि यही कुरा गर्ने, भोलि पनि यही कुरा गर्ने गऱ्यो भने तपाईँहरूलाई अलिक सजिलो हुन्छ नि त बुझ्नलाई नि त होइन। अब बुलिस इन्गल्फिङ होइन, ट्याक्क त्यसको उल्टो bearish engulfing, hammer, inverted hammer होइन, त्यसै गरी ट्विजर बटम, ट्विजर टप होइन, त्यसै गरी ह्याङ्गिङ म्यान, सुटिङ स्टार, यिनीहरू नेगेटिभ भयो।
हजुर।
त्यसपछि ह्याङ्गिङ म्यानको उल्टो इन्भर्टेड ह्यामर, त्यसै गरी अर्को ह्यामर होइन त। यिनीहरू चाहिँ हाम्रो के भयो, पोजिटिभ र नेगेटिभ। अब त्यसपछि सबभन्दा इम्पोर्टेन्ट आज क्यान्डल छ, यो चाहिँ मैले ट्याक्क सम्झिहालेँ है, बिर्सेको थिएँ मैले सम्झिहालेँ। यो क्यान्डलको नाम RISING
rising
rising three methods है। ल एकदमै इम्पोर्टेन्ट क्यान्डल चाहिँ राइजिङ थ्री मेथड्स है।
इभिनिङ मुन यो भन्थ्यो
के अरे म्याम?
Three crow हो कि क्रो तिनवटा क्यान्डल बन्नु।
मैले यो पनि पढेको थिएँ, यसको एक्ज्याक्टली मिनिङ बिर्सेँ कि नाम चाहिँ इभिनिङ मुन राइजिङ स्टार के भन्नु,
होइन मर्निङ स्टार र इभिनिङ स्टार होला, त्यो त आउनै बाँकी छ।
ए मर्निङ स्टार, इभिनिङ स्टार भन्नु।
राइजिङ थ्री मेथड्स भनेको चाहिँ यो यसको चाहिँ एउटा मात्र हुन्छ क्या है।
अन्डाना
एकदमै इम्पोर्टेन्ट क्यान्डल यो चाहिँ है, एकदमै इम्पोर्टेन्ट क्यान्डल यो क्यान्डल चाहिँ तपाईँले जान्नुभयो भने एकदमै फाइदा हुन्छ है। नामै राइजिङ थ्री मेथड्स है। राइजिङ भनेको के हो?
बढ्ने।
अपग्रेडिङ।
बढ्ने हो नि त राइजिङमा त। थ्री भनेको तिनवटा क्यान्डल होइन त। यसलाई यस्तो गरिदिउँ ल
यति सानो सानो एक
ल, राइजिङ थ्री मेथड्स है। राइजिङ थ्री मेथड्स भनेको चाहिँ जस्तै यहाँनिर एउटा ठुलो ग्रिन क्यान्डल बन्यो है, मार्केटमा के भइरहेको छ, यसरी एउटा करेक्सन आइरहेको छ है, यसरी एउटा करेक्सन आइरहेको छ। तर एक्कासी के गरिदियो भने गुड न्युज आइदियो कि मार्केटमा एउटा गुड न्युज आइदियो होइन। यसपछि के भयो त, एउटा ठुलो क्यान्डल बनिदियो। यसरी एउटा ठुलो क्यान्डल बनिदिन्छ नि त कहिले कहिले मार्केटमा 50 अङ्कभन्दा माथि गइसकेपछि के हुन्छ, ठुलो क्यान्डल बन्छ नि त होइन। एउटा यसलाई हामी के भन्छौँ, बुलिस क्यान्डल है। यसलाई हामी के भन्छौँ, बुलिस मारुबुजो भन्छ होइन। यसलाई चाहिँ हामी के भन्छौँ, बुलिस मारुबुजो भन्छ। बुलिस क्यान्डल भन्दा पनि भयो है, बुलिस मारुबुजो भन्छ ठुलो क्यान्डललाई चाहिँ होइन। अब यसलाई चाहिँ हामी बुलिस क्यान्डल भने पनि भयो है। त्यसपछि के भइदिन्छ भने भोलिपल्टको क्यान्डल के गरिदिन्छ, यसरी एउटा सानो रेड क्यान्डल बनिदियो नि त। देख्नुभयो सबजनाले, सानो रेड क्यान्डल बन्यो। त्यसपछि अर्को दिन पनि के गर्यो, सानो रेड क्यान्डल बनिदियो। र फेरि त्यो अर्को दिन पनि के गरिदियो, यसरी एउटा सानो रेड क्यान्डल बनिदियो नि त। यहाँ कतिवटा रेड क्यान्डल बन्यो,
तिनवटा
तिनवटा रेड क्यान्डल बनिदियो। अब हामीले के बुझ्नु पर्यो भने यो क्यान्डलमा के भयो त, यो ठुलो बुलिस क्यान्डल बन्नु भनेको यहाँ स्मार्ट मनीको इन्ट्री भयो होइन, प्लेयरहरूको इन्ट्री भयो, नत्र सिधै यस्तो क्यान्डल त बन्दैन होइन। गुड न्युजहरूमा यस्तो क्यान्डल बन्छ होइन भने मार्केटमा एउटा राम्रै करेक्सन आउँछ, त्यसपछि एकैचोटि एउटा ठुलो ग्रिन क्यान्डल बनिदिन्छ कि। अनि त्यसपछि के भइदिन्छ भने मार्केटमा लगातार तिनवटा सानो सानो क्यान्डल बनिदिन्छ यसरी हो नि त। सबैजनाले देख्नु भएको छ, तिनवटा सानो सानो क्यान्डल बन्यो कि रेड क्यान्डल। अब यहाँ विक चाहिँ मैले गरेको छैन, जस्तै मैले अब यहाँ विक पनि हुनसक्छ होइन, यहाँ विक चाहिँ मैले बनाएको छैन, त्यो चाहिँ तपाईँले याद गर्नु पऱ्यो। यसरी एउटा विक चाहिँ बनाएको छ, ल यहाँनिर विक बनायो, त्यसपछि के गरिदियो, यहाँ रेड क्यान्डलमा पनि यसरी एउटा विक बनाइदियो, यसरी सिधा विक बनाइदियो, यहाँ पनि यसरी एउटा विक बनाइदियो, त्यसपछि अर्को रेड क्यान्डलमा पनि यसरी के गरिदियो, यसरी एउटा विक बनाइदियो। भनेपछि यहाँ के गरिदियो, ग्रिन क्यान्डलको बिचमा हेर्दा ग्रिन क्यान्डलको भित्र के गरिदियो, यसरी तिनवटा रेड क्यान्डल बन्यो भने त ग्रिन क्यान्डलको भित्र रेड क्यान्डल बनाएको छ नि त होइन।
तिनवटा रेड क्यान्डल।
अब यस्तो बेलामा हामीले के याद गर्नु पऱ्यो भने यो ग्रिन क्यान्डलको हाई, यो ग्रिन क्यान्डलको हाई पोइन्ट होइन, यो ग्रिन क्यान्डलको हाई पोइन्ट र लो पोइन्ट हामीले के गर्नु पऱ्यो, यसरी तान्नु पऱ्यो। अब हेर्नु त, न ग्रिन क्यान्डलको माथिपट्टि ब्रेक गरेको छ, न ग्रिन क्यान्डलको तलपट्टि ब्रेक गरेको छ। भनेपछि अब यस्तो क्यान्डललाई चाहिँ हामी के भन्छौँ, राइजिङ थ्री मेथड्स। अब यस्तो बेलामा हामीले के याद गर्नु पऱ्यो भने जब यो माथिपट्टिको हाईलाई यसरी अर्को दिन चौथो क्यान्डलले यसरी हाईलाई यसरी ब्रेकआउट गर्छ नि, हो यो भनेको हाम्रो बेस्ट बाई हो क्या। यो क्यान्डलमा हाम्रो के हुन्छ, बेस्ट इन्ट्री, एकदम स्ट्रङ बाई हुन्छ यहाँनिर यो क्यान्डलमा।
अथवा एकदमै तपाईँले टेक्निकल जान्नु भएको छ, अब यो पक्कै पनि राइजिङ थ्री मेथड चाहिँ हो, जब ठुलो क्यान्डल बन्छ तिनवटा रेड क्यान्डल बन्छ, म चाहिँ यहाँनिर इन्ट्री गरिदिन्छु भन्नुहुन्छ भने यो भनेको तपाईँको बेस्ट बाई हुन्छ। तपाईँको स्टप लस कहाँ हुन्छ? यो ग्रिन क्यान्डलको लोमा तपाईँको के हुन्छ? स्टप लस हुन्छ है। यो ग्रिन क्यान्डल लो भनेको स्टप लस भयो। हामीले एकचोटि यहाँनिर बाई गरेको थियौँ कि यहाँनिर हाम्रो बाई भएको थियो, त्यो राम्रो बढेको थियो त्यो कम्पनी है, यहाँनिर हाम्रो बाई भएको थियो भनेपछि यसरी ठुलो ग्रिन क्यान्डल बन्यो, त्यसपछि तिनवटा रेड क्यान्डल बन्यो, त्यसपछि माथिपट्टि यसरी ठुलो अङ्कलले के गरिदिन्छ? ग्रिन क्यान्डलले ब्रेकआउट गरिदिन्छ। यो बेलामा हाम्रो के हुन्छ? स्ट्रङ बाई हुन्छ। त्यसपछि बजारको के हुन्छ? यसरी ट्रेन्ड चाहिँ के भयो? चेन्ज भयो। मार्केटमा करेक्सन आइरहेको छ, ठुलो ग्रिन क्यान्डल बन्यो, त्यो भित्र तिनवटा चारवटा पाँचवटा, ल पाँचवटैसम्म बनोस् पनि हामीलाई मतलब भएन, तर दुईवटादेखि तिनवटा रेड क्यान्डल यसरी बन्यो भने यो दुईवटा यो हरियो क्यान्डलको बिचमा होइन, यसरी दुईवटा क्यान्डल बनिदियो र लास्टमा चाहिँ यो ठुलो ग्रिन क्यान्डल चाहिँ हजुर
चाहिँ ब्रेक गर्न भएन है। क्यान्डललाई चाहिँ जुन क्यान्डलको अगाडि बन्ने हो नि पछि, त्यो क्यान्डललाई चाहिँ ब्रेकआउट गर्न भएन त्यो क्यान्डललाई।
हजुर यो क्यान्डल हो ब्रेकआउट, यो क्यान्डलले ब्रेकआउट गरेपछि हाम्रो के भयो? अब चाहिँ हामीलाई कन्फर्मेसन आयो, कन्फर्मेसन आइसकेपछि हाम्रो स्ट्रङ बाई हुन्छ है।
त्यो भन्न खोजेन सर मैले।
हजुर
जस्तो कि फर्स्ट ग्रिन क्यान्डल बनाउनु भएको छ नि
बसन्ती म्यामले भन्नु।
हजुर
हजुरले, त्यसपछि तिनवटा रेड क्यान्डल बनाउनु भयो, अनि हजुरले 3देखि 5सम्म नि बन्न सक्छ भन्नुभयो नि त होइन?
हजुर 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 यहाँ रेड क्यान्डल
अब हजुर, अब त्यो रेड क्यान्डलहरू त्यही फर्स्टवाला ग्रिन क्यान्डलभित्रै बन्नु पर्यो पाँचवटा बन्यो भने।
पाँचवटा यहीँभित्र बन्न खोज्यो भनेको कि मैले चाहिँ यहीँभित्र चाहिँ बन्नु पऱ्यो भन्न खोजेको। यो लो चाहिँ भत्किनु भएन कि, यो लो भत्क्यो भने त के भयो?
हजुर।
सेल आयो, सेलरहरू एक्टिभ भइहाल्यो नि, सेलरहरू एक्टिभ भयो।
हजुर।
तर के हुनु पऱ्यो? योभन्दा मुनि जानु चाहिँ भएन, यहाँ दुईवटा क्यान्डलसम्म चाहिँ बनिरहेको हुन्छ, कहिले कहिले चाहिँ तिनवटा क्यान्डल बनिदिन्छ, होइन भने चाहिँ दुईवटा क्यान्डल हो बन्ने चाहिँ होइन। राइजिङ थ्री मेथड्स भनेको दुईवटा क्यान्डल बन्ने हो। त्यसपछि जब यो हाइलाई माथिपट्टिको हाइलाई ब्रेकआउट गर्छ त्यसपछि के हुन्छ? हाम्रो स्ट्रङ बाई यहाँनिर ब्रेकआउट, यहाँनिर चाहिँ के हुनु पऱ्यो? ब्रेकआउट हुनु पऱ्यो। त्यसपछि हाम्रो के हुन्छ? स्ट्रङ बाई हुन्छ। होइन म यही बिचमै किनिदिन्छु भन्नुहुन्छ भने तपाईँले रिस्क लिएर यहाँ पनि किन्न सक्नुहुन्छ, किनकि यस्तो बनिसकेपछि, किनकि यो त बटममा बन्यो हो नि त होइन, यस्तो बनेपछि यो ब्रेकआउट गर्ने चान्सेस एकदम धेरै हुन्छ क्या।
हजुर।
यसलाई चाहिँ हामी राइजिङ थ्री मेथड्स भनेर भन्छौँ होइन। अब यस्तो कुराहरू तपाईँले एकदमै याद गर्नुपर्छ कि नेप्सेमा होइन, हरेक चार्टहरू हेर्ने, कस्तो बनिरहेको छ, के बनिरहेको छ होइन, यस्तो कुराहरू चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ कि हामीले। धेरै ठाउँमा त्यस्तो क्यान्डलहरू बनिरहेको हुन्छ राइजिङ थ्री मेथड्स होइन, हामीले हेर्छौँ भने।
अब उतानिर बनेको थियो।
कहाँनिर बनेको थियो मैले देखाएको थिएँ,
उतापट्टि अलि यता कता भन्ने राइट साइडतिर बनिरहेको देखेँ थिएँ मैले। यहाँनिर पनि छ नि।
यता छ, यता।
ऊ यहाँनिर छ नि त्यहीँ, तर त्यसले त माथिपट्टि।
यो 1 2 3 ए कतिमा
होइन यहीँ कता यहीँनिर बनाएको थियो कि,
यता छ,
गयो।
अझै यता। ए यो
यहाँनिर पनि बनेको छ है। जस्तै मानौँ यहाँबाट यसरी एउटा करेक्सन आयो होइन, यो टपबाट एउटा करेक्सन आयो, र जहिले पनि हामीले के गर्नु पऱ्यो भने यहाँ पनि एउटा ठुलो ग्रिन क्यान्डल बनाएको छ ल हेर्नु त, ठुलो ग्रिन क्यान्डल बन्यो र ठुलो ग्रिन क्यान्डल बन्यो होइन, यहाँनिर हेर्नु त, यहाँनिर हामी हेर्छौँ भने ठुलो बुलिस क्यान्डल बन्दै है, ठुलो बुलिस क्यान्डल बन्दियो, तर यहाँ तिनवटा रेड क्यान्डल लगातार बन्दै।
हजुर।
अब यो हाइलाई पनि ब्रेकआउट गर्न सकेको छैन होइन, यो माथिपट्टिको हाइलाई पनि ब्रेकआउट गरेन, त्यसपछि तलपट्टिको लोलाई पनि ब्रेक गरेन। यहाँ तिनवटा क्यान्डल हेर्नु त, तिनवटा रेड क्यान्डल बन्यो नि त होइन।
हजुर।
त्यसपछि यो क्यान्डलमा हाम्रो इन्ट्री भयो कि, यो ठुलो क्यान्डलमा हाम्रो इन्ट्री भयो। अथवा होइन म यहीँ बटममै किन्छु भन्नुहुन्छ भने तपाईँले यहीँ बटममा पनि किन्न पाउनुभयो होइन। अथवा फेरि यहाँ अर्को ग्रिन क्यान्डल बन्दै, यहाँ ठुलो ग्रिन क्यान्डल बन्यो भने त यो ठुलो ग्रिन क्यान्डल बन्यो, त्यसपछि लगातार के भयो सानो सानो रेड क्यान्डल बन्यो, यसको लो पोइन्ट यो के भयो, यसको लो हामीले यहाँ तान्छौँ भनेपछि यहाँ पनि तपाईँले एकुमुलेसन गर्ने हो कि यस्तो बेलामा त कतिवटा रेड क्यान्डल बन्यो तर यो लो त ब्रेक गर्न सकेन नि त होइन। हो यस्तो बेलामा पनि तपाईँले आँखा लाउनु पऱ्यो कि। त्यसपछि के भयो स्वाट्ट माथि जाने बित्तिकै एउटा राम्रो के भयो र्याली आयो, राम्रो र्याली आयो, त्यसपछि यहाँनिर गएर टुप्पोमा गएर सुटिङ स्टार बन्यो। जब सुटिङ स्टारको लो ब्रेक हुन्छ त्यसपछि हाम्रो प्रोफिट बुक भयो होइन। अब यहाँनिर तपाईँले यहीँ किन्नुभन्दा अगाडि नै हाम्रो यहाँनिर के भएको छ ल हेर्दा यहाँनिर हाम्रो हेर्छौँ भने यो के हो, अहिले हामीले भर्खर पढेको तिनवटा क्यान्डल, ल दुईवटा यो अगाडिकोलाई छोडिदिउँ ल यो दुईवटा क्यान्डललाई छोडिदिउँ ल, यो दुईवटा क्यान्डल कुन क्यान्डल हो भर्खरै हामीले पढेको है,
बटन
बटम।
हो ट्विजर बटम है। ल सरहरूले बिर्सिनु भयो है, भर्खर पढेको ट्विजर बटममा यो कहाँ गएर बनेको छ हेर्नु त, यहाँबाट करेक्सन आएको, यहाँ आएर के बन्थ्यो ट्विजर बटमहरू बनिदियो, डोजी बनिदियो होइन, ह्यामरहरू टाइपको बनिदियो, स्पिनिङ टपहरू बन्यो। यस्तो क्यान्डलहरू एउटै ठाउँमा खेल्न थाल्नुको अर्थ चाहिँ के हो भने बजार चाहिँ अब यहीँबाट फर्किने हो कि भनेर हामीले एउटा के गर्नु पऱ्यो, एजम्सन गर्नु पऱ्यो कि होइन।
इन्भर्टेड ह्यामर।
धेरै कुराहरूबाट चाहिँ हामीले के गर्नु पऱ्यो, बाईको सेटअप बनाउन सक्छौँ कि होइन। धेरै कुराहरू चाहिँ हामीले बटममा चाहिँ हामीले धेरै कुराहरू याद गर्नु पऱ्यो, यस्तो लेभलहरूमा चाहिँ एकदमै वाच गर्नु पऱ्यो। अब यहाँ पनि हामी हेर्छौँ भने एउटा ठुलो ग्रिन क्यान्डल बन्यो भने त यो ठुलो ग्रिन क्यान्डल हो कि होइन, यो ठुलो ग्रिन क्यान्डलको हाई र ठुलो ग्रिन क्यान्डलको लो हेर्नु त, यो दुइटा लो होइन त, यो ठुलो ग्रिन क्यान्डलको हाई र ठुलो ग्रिन क्यान्डलको लो। अब यो ग्रिन क्यान्डलको हाईको बिचमा के बन्थ्यो, दुइटा रेड क्यान्डल बन्यो भने त न माथिपट्टिको हाईलाई ब्रेकआउट गर्यो न तलपट्टिको लोलाई ब्रेकआउट गर्यो। त्यसपछि एउटा ग्रिन क्यान्डल त बन्यो तर त्यो दिन चाहिँ ब्रेकआउट गरेन, तर यो क्यान्डलमा चाहिँ ब्रेकआउट गर्यो। यो दिन चाहिँ ग्रिन क्यान्डल चाहिँ बन्यो तर ब्रेकआउट चाहिँ गरेन। तर हामीले के गर्नु पऱ्यो, वेट एन्ड वाच गर्नु पऱ्यो। न माथिको ब्रेकआउट गरेको छ न तलको ब्रेकडाउन गरेको छ भनेपछि यस्तो बेला हामीले के गर्नु पऱ्यो, कन्फर्मेसन त कुर्नु पऱ्यो होइन। अब एउटा ग्रिन क्यान्डल त बन्यो तर यो ब्रेकआउट गरेपछि हाम्रो के हुन्छ, स्ट्रङ बाई हुन्छ। त्यसपछि के भयो, यो र्याली हाम्रो प्रोफिट भयो। तर यो कहाँ बनेको रहेछ भने त यत्रो माथिबाट करेक्सन आएको रहेछ, यहाँबाट करेक्सन आयो नि त होइन। यहाँबाट करेक्सन आइसकेपछि अब हामीले के गर्नु पऱ्यो, रिस्क त लिनु पऱ्यो होइन। यहाँबाट करेक्सन आएको हो, यो भनेको त बटम रहेछ। जब यो ब्रेकआउट हुन्छ हाम्रो के हुन्छ, बाई हुन्छ। यसरी चाहिँ हामीले के गर्नु पऱ्यो, राइजिङ थ्री मेथड्सलाई चाहिँ हामीले के गर्नु पऱ्यो, वाच गर्नु पऱ्यो। योभन्दा अगाडि पनि धेरै ठाउँहरूमा बनेको छ राइजिङ थ्री मेथड्स होइन, कता कता हो बनिरहेको थियो राइजिङ थ्री मेथड्स। पहिला पहिलाको हामी ब्याक टेस्ट गरेर हेर्छौँ भने होइन। यो ल हेर्नु कस्तो राम्रो राइजिङ थ्री मेथड्स बनाएको छ यहाँनिर है। जस्तै के भयो भने त यो टपबाट यहाँबाट यसरी एउटा करेक्सन आयो होइन, यत्रो करेक्सन आयो, यहाँनिर बटममा आएर के बनिदिएको छ
राइजिङ थ्री ठुलो।
ल हेर्नु त, यहाँ ठुलो ग्रिन क्यान्डल बनिदियो होइन त, ठुलो ग्रिन क्यान्डल हो कि होइन,
तर सर, यसमा चाहिँ अलिकति माथितिर ब्रेकआउट गऱ्यो भने चाहिँ फर्स्ट क्यान्डलले त्योलाई चाहिँ फरक परेन, तर तलपट्टि चाहिँ ब्रेकआउट गर्नु भएन है अलिकति।
तलपट्टि ब्रेकडाउन गर्नु भएन। यो त रेड क्यान्डल हो नि त, ब्रेकआउट होइन नि त, त्यो त रेड क्यान्डल हो नि त होइन।
हजुर, रेड त्यही भन्नु खोजेँ, माथिपट्टि अलिकति भयो भने अब रेड क्यान्डलले त अलिकति माथिसम्म छ नि त होइन, र तलपट्टि त छैन भन्न खोजेँ।
यो दुइटा पोइन्ट हामी तान्नु पऱ्यो हजुर। यस्तो नि त यो रेड क्यान्डल त माथि त गएको रहेछ इन्ट्राडेमा, तर क्लोजिङ त तलै भयो नि त।
हजुर हजुर।
माथिपट्टि ब्रेकआउट गरेको भए त ग्रिन क्यान्डल हुन्थ्यो नि त होइन, तलपट्टि ब्रेकडाउन गर्यो नि त। त्यसपछि होइन त तिनवटा लगातार क्यान्डल बन्यो होइन। अब यस्तो होइन, यो यही नै रहेछ बटम भनेर तपाईँले यही रेड क्यान्डलमै बाई गर्न पनि सक्नुभयो कि, यहीँ बाई गर्दा पनि भयो। यो भनेको किन्ने मौका दिएको कि यो ठुलो क्यान्डल बन्यो नि, यो ठुलो भनेको ठुलो क्यान्डल गुड न्युजहरूमा यस्तो क्यान्डल बनिदिन्छ। त्यसपछि के हुन्छ, ठुलो क्यान्डल बनिदियो, अब के गरिदिन्छ भने अब सानतिनो लगानीकर्ताहरूले यहाँ यस्तो यस्तो क्यान्डलहरूमा बेचिदिन्छ क्या। अनि यस्तो बेलामा चाहिँ हामीले किन्नु पऱ्यो, हामी उल्टो हुनु पऱ्यो कि। अब यस्तो बेलामा चाहिँ हामीले बेच्नु भएन, यस्तो सानो सानो क्यान्डलमा चाहिँ हामीले बेच्नु भएन, किन्नु पऱ्यो। यो भनेको बाइङ अपर्च्युनिटी। त्यसपछि के हुन्छ, बजार यसरी स्वाट्टै माथि गइदिन्छ, देख्नुभयो। अब यहाँनिर कन्फ्युजन लाग्ला होइन, यहाँनिर ठुलो रेड क्यान्डल बन्यो, अब यहाँ डोजी बन्यो, हामीले अब यो डोजी वाच गर्नु पऱ्यो, डोजीको हाई र डोजीको लो वाच गर्नु पऱ्यो। डोजीको लो ब्रेक गर्यो गरेन, तर यहाँनिर के गरिदियो, यो ग्रिन क्यान्डललाई कप्पे खाइदियो भनेपछि यो हाम्रो के हो, यो रेड क्यान्डलले कप्पे खाइदिनु भनेको यो ग्रिन क्यान्डललाई रेड क्यान्डलले खाइदियो, यसलाई हामी के भन्छौँ,
बेरिस।
यसलाई हामी के भन्छौँ,
बेरिस इन्गल्फिङ।
हो बियरिस इन्गल्फिङ होइन त। अब बियरिस इन्गल्फिङको लोलाई ब्रेकडाउन गर्यो त क्लोजिङमा, योभन्दा यसरी मुनि क्लोजिङ दियो त दिएन होइन। यहाँ के गर्दै अर्को डोजी क्यान्डल, दुईवटा डोजी क्यान्डल बन्यो भनेपछि यस्तो बेलामा हामीले यो रेड क्यान्डलमा आत्तिएर बेच्नु भएन कि, यो चाहिँ कन्फर्मेसनै आएको छैन नि त हामीलाई होइन। त्यसपछि के भन्दा यदि हामीले यो रेड क्यान्डलमा बेचेको भए के हुन्थ्यो, स्वाट्टै बढेर माथि जान्थ्यो होइन। हो त्यो कुराहरू पनि हामीले याद गर्नु पऱ्यो क्या। त्यसपछि यहाँ के गर्दै ल यहाँनिर टपमा गएर के बन्दियो, यहाँ टपमा गएर के बन्दियो, स्पिनिङ टप बन्यो, डोजी बन्यो। स्पिनिङ टप पनि ब्रेक गर्न सकेन, अर्को डोजी पनि ब्रेक गर्न सकेन भनेपछि यस्तो बेलामा चाहिँ हामी अलर्ट हुनु पऱ्यो होइन। यस्तो बेलामा चाहिँ हामी के गर्नु पऱ्यो, अलर्ट हुनु पऱ्यो। त्यसपछि जब लोहरूलाई ब्रेक डाउन गर्छ त्यसपछि बजारमा कन्टिन्यू फल आउँछ, त्यो कुराहरू चाहिँ हामीले याद गर्नु पऱ्यो है। अब यो त नेप्सेको भयो, तपाईँहरूले सेक्टरको पनि प्र्याक्टिस गर्नु पऱ्यो होइन। त्यसै गरी सेक्टरको, त्यसै गरी अर्को सेक्टरको, त्यसै पछि स्टकहरूको पनि तपाईँहरूले प्र्याक्टिस गर्नु पऱ्यो होइन। स्टकहरू खोज्ने, बिदाको दिनमा चार्टहरू हेर्ने, कस्तो क्यान्डलहरू बनिरहेको चाहिँ रहेछ होइन, त्यो सम्झिनको लागि भए पनि चार्टहरूको चाहिँ एनालाइसिस गर्नु पऱ्यो क्या होइन त। मदन सर
हजुर सर।
के रहेछ त सर,
हजुर सर, मैले हेरिरहेको छु।
राइजिङ थ्री मेथड्स भनेको के रहेछ?
हजुर।
राइजिङ थ्री मेथड्स भनेको के रहेछ?
राइजिङ थ्री मेथड्स भन्नाले चाहिँ हजुरको पहिलो क्यान्डल जुन छ त्यो क्यान्डल चाहिँ हजुरको लोवर हाई र लोवर के भन्छ अप्पर हाई र लोवर लो हामीले पोइन्ट गर्नु पऱ्यो। अनि
अब हाई पोइन्ट र लो पोइन्ट भनौँ न, हाई पोइन्ट र लो पोइन्ट।
त्यो भित्र बनेको क्यान्डल जुन छ त्यो क्यान्डलमा चाहिँ डराउनु भएन। अनि त्यसको माथि चाहिँ ग्रिन क्यान्डल गरेर पहिलो हाई ब्रेक भयो भने हामीले बाई पोजिसन लिनुपर्छ।
पहिलो हाईलाई ब्रेकआउट गरेपछि हामीले बाईको पोजिसन लिनु पऱ्यो नि त।
हजुर, तलको लियो भने तलको ब्रेकआउट भयो भने चाहिँ सेल पोजिसन लिनु पऱ्यो, माथिको भयो भने चाहिँ बाई लिनु पऱ्यो।
सेल तलको ब्रेकडाउन गऱ्यो भने त हामीले किनेकै हुँदैन, त्यो केही फरक परेन होइन, किनकि यो डाउन ट्रेन्डमा छ, हाम्रो इन्ट्री नै भएको छैन। जब अप ट्रेन्ड सुरु हुन्छ बल्ल हाम्रो इन्ट्री हुन्छ नि त होइन।
हजुर सर।
ल हेरौँ, अब लाइफ इन्सुरेन्समा पनि अहिले हामी हेर्छौँ भने लगभग लगभग त्यस्तै सिनारियो देखिरहेको छ कि होइन त।
हजुर सर,
यो हाम्रो लाइफ इन्सुरेन्स हो कि होइन, म लाइफ इन्सुरेन्सको चार्ट लिएर आएको छु कि होइन। लाइफ इन्सुरेन्समा पनि हामी हेर्छौँ एउटा ठुलो क्यान्डलभित्र हेर्दा एउटा दुईवटा तिनवटा चारवटा सातवटा सात डे हामी दिन गर्ने हो भने सातवटा दिन चाहिँ लगातार के भएको छ, एउटा ग्रिन क्यान्डलको भित्र बनेको छ होइन त।
ब्रेकआउट छैन।
ब्रेकडाउन गरेर चाहिँ भनेपछि ठुल्ठुलो अङ्कले झर्नु पर्थ्यो नि त होइन, यसो ठुल्ठुलो अङ्कले झर्नु पर्थ्यो तर झर्न सकिरहेको छैन र झर्दाखेरि भोल्युम छैन कि भनेपछि यस्तो बेलामा चाहिँ हामीले लाइफ इन्सुरेन्सको स्टकहरू हेरेर बाई पोजिसन लिने हो कि होइन। यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, बाई पोजिसन लिनु पऱ्यो।
सर मेरो एचएलआई 485 कतिको डब्लुसिसी छ, एभरेज गरिदिन्छ सर?
एचएलआई 450,
हजुर त्यस्तै होला।
450 भनेपछि त तपाईँको धेरै नै माथि रहेछ होइन। अब तपाईँले के गर्नु पऱ्यो भने एचएलआई पहिला अब नेप्से, यदि नेप्से होइन, जस्तै अब मेन भनेको नेप्से हेरौँ है।
होइन म त टुप्पै परेको।
ल ल नेप्से हामी हेर्छौँ भने नेप्सेमा के भएको छ ल हेर्नु त। यहाँ मैले के गरिदिएको थिएँ भने ल यो मैले चाहिँ चार्ट सेभ गरेर राखेको छु होइन। ल यसलाई एकचोटि हटाइदिउँ है, छोडिदिउँ। ल ल नेप्सेको चार्ट हेर्नु है त। नेप्से अब मैले अब यहाँनिर ट्रेन लाइनहरू हामी पढेकै छैनौँ है। अब ट्रेन लाइनको कुरा गऱ्यौँ भने अब तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ, ट्रेन लाइनहरू हामी पढेकै छैनौँ होइन। लगभग तपाईँले अब एचएलआईको कुरा गर्नुभयो होइन। एचएलआईको अब हामीले के गर्नु पऱ्यो भने जस्तै एचएलआई मसँग पनि छ, मैले पनि एकुमुलेसन गरिरहेको छु एचएलआई एएचपिसीहरू होइन। अब एचएलआईले चाहिँ अब हामीले के गर्नु पऱ्यो भने अब एचएलआई भन्दा बटममै छ नि त। यो एरिया भनेको के हो त हाम्रो, यो एरिया भनेको पुरै बटम हो नि त होइन। यो भनेको के हो, पुरै बटम एरिया हो नि त होइन, एकदमै लो पोइन्ट हो नि त यो भनेको त होइन। यो भनेको के हो त हाम्रो पुरै लो पोइन्ट। अब तपाईँले के गर्नु पऱ्यो भने यदि नेप्से चाहिँ आइतबारबाट करेक्सन आयो भने 2600सम्म आउँछ होइन, 2580देखि 2600सम्म आउँछ, अहिले 2630मा छ होइन त। अब आइतबार हामीले किन्यौँ भने के हुन्छ, खातामा आउँदाखेरि लगभग बुधबार हुन्छ होइन। त्यही भएर सोमबार मङ्गलबारतिरबाट बल्ल हाम्रो बाई सुरु हुन्छ, त्यतिखेर चाहिँ बल्ल तपाईँले एभरेज गर्नु एकदमै यो राम्रो छ कि एचएलआई। लाइफ इन्सुरेन्सहरूमा मुभ आयो भने यो सबैभन्दा सस्तो छ, यसमै राम्रो चाँडै मुभ आउँछ क्या होइन। लाइफ इन्सुरेन्समा सबैभन्दा सस्तो भनेको एचएलआई हो नि त।
यसको फन्डामेन्टल कस्तो छ अरे?
हजुर सर,
फन्डामेन्टल पनि राम्रो छ सर, यसपालि रिपोर्टहरू राम्रै आएको छ एचएलआईको। अब टेक्निकली हामी हेर्छौँ भने एउटा राम्रो एरियामा आउँदैछ, यो लेभल भनेको बेस्ट बाई हो।
570देखि किन्न थालेँ सर,
हो र धेरै माथि किन्नु भएको छ तपाईँले 570मा त होइन।
एभरेज गर्दा गर्दा यहाँ आइपुग्यो।
होइन यस्तो डाउन ट्रेन्डहरूमा एभरेजिङ गर्ने होइन कि यो बटममा आएपछि बल्ल हामीले इन्ट्री लिने हो कि। तपाईँको कति 470 भन्नुभयो?
570 होला सर सुरुको बाई त मेरो।
आमामा 570 भने त धेरै धेरै माथि हो सर, धेरै माथि रहेछ आमामा।
सत्तरी कहाँ हो कहाँ हो फेरि?
त्यसरी होल्ड गर्नुहुन्न कि सर कहिले पनि।
अनि यो प्राइस एडजस्ट गर्दा त कता कता आउँदो रहेछ, कता कता 570 त मैले किनेको ठाउँै देखाउँदैन।
ए त्यो प्राइस एडजस्ट भएर हो होइन। तपाईँले अब के गर्नु पऱ्यो भने अब यो 370को आसपासतिर है, 370तिर किन्दा हुन्छ।
अन्त
मैले पनि 370तिर आयो भने किन्ने भनेर कुरिरहेको छु होइन। यो लेभल भनेको बेस्ट बाई हो कि। यहीँ ठोकेर माथि गयो, यहीँ ठोकेर माथि गयो, यहीँ ठोकेर माथि गयो, फेरि यहीँ आउँछ, यहीँ ठोकेर यसरी माथि जाने हो।
बोनस खाएको कि सर मैले,
हजुर हजुर
बोनस खाएर फाइदा नहुँदो रहेछ।
होइन, डाउन ट्रेन्डमा त बोनस खाएर कामै छैन नि। बोनस खाने भनेको अप ट्रेन्डमा हो कि। अब अहिले यो बेलामा तपाईँले बोनस खानुभयो भने तपाईँलाई फाइदा दिन्छ जुनै पनि स्टक होइन। अब डाउन ट्रेन्डमा पुरै डाउन ट्रेन्ड छ भने बोनस खायो भने अर्थै हुँदैन कि बोनस खाएर। मान्छेहरूले बोनस बोनस भन्छ नि, त्यो कामै छैन डाउन ट्रेन्डमा बोनस खाएर।
सेयर बोनस एभरेज गर्ने के के गर्ने रहेछ सर, कहिले आफ्नो कस्टै नआउने रहेछ।
त्यही त नि, कस्टै आउँदैन त नि। त्यही भएर बोनस खाने भनेको अप ट्रेन्डमा हो कि, नत्र त बोनस खाएर त अर्थै हुँदैन नि। डाउन ट्रेन्डमा बोनस खाएर त झन् तल आउँछ होइन।
हजुर सर।
ठिकै छ ल, आजलाई यति नै गरौँ है। भोलि र पर्सि के गर्ने हो, क्लास लिने हो कि के गर्ने हो? मेरो हल्का काम पनि थियो भोलि र पर्सि।
आइतबार गरौँला, त्यसपछि रिभाइज गरौँ दुई दिन।
हुन्छ।
के छ सरहरूको?
दुई दिन रिभाइज गरौँ न।
नै ठिक छ सर, अब सरको काम छ भने ठिकै छ, हामी त तयार छौँ। अब सरको त्यस्तो काम छ भने अब कहिले गरौँ, आइतबार कि कहिले गरौँ?
हुन्छ, आइतबार गरौँ न, आइतबार मार्केट पनि खुल्छ होइन, मार्केट बिदा भएको दिन क्लास लिन पनि अलिक मजा आएन कि।
ठिक छ सर, त्यस्तो केही।